स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पण तराई विशेष भाग 3 मा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामीले पूर्व मेची पश्चिम महाकालीसम्मका सबै विषयवस्तु जो स्वास्थ्यसँग जोडिएका छन्, ती विषयवस्तुसँग सरोकार निकाय, मिडिया जगत, पब्लिक, विशेषज्ञ सबैसँग विभिन्न प्याटर्नबाट कार्यक्रमलाई उत्पादन गर्दै आइराखेका छौँ। यति बेला हामी तराईको स्वास्थ्य सेवा र शिक्षाको विकासलाई अब हामी कसरी अगाडि बढाउन सक्छौँ, यो सकारात्मक सन्देशको लागि हामीले तराईबाट राजनीति गर्नुहुने नेताजीहरू, पत्रकार महोदय लगायत विविध पक्षसँग रहेर बहस सञ्चालन गर्दैछौँ। सबैभन्दा पहिला म यो पहिलो खण्डमा परिचयलाई अगाडि बढाउन चाहन्छु। मेरो दायाँतर्फ हुनुहुन्छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका राज्य मन्त्री हुनुहुन्छ डाक्टर सुरेन्द्र कुमार यादवज्यू। त्यस्तै गरी चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जका डिन हुनुहुन्छ प्रोफेसर डाक्टर जगदीश अग्रवालजी हुनुहुन्छ। त्यस्तै गरी नारायण उपक्षेत्रीय अस्पतालका फिजिसियन डाक्टर निरज सिंह हुनुहुन्छ। त्यस्तै गरी कान्तिपुर राष्ट्रिय दैनिकमा आबद्ध हुनुहुन्छ वरिष्ठ स्वास्थ्य पत्रकार अतुल मिश्रजी हुनुहुन्छ। त्यस्तै नेसनल मेडिकल कलेज वीरगञ्जका एमडी हुनुहुन्छ बसरुद्दिन अन्सारीजी हुनुहुन्छ। पूर्व स्वास्थ्य मन्त्री उमाकान्त चौधरीजी हुनुहुन्छ माननीय। त्यस्तै गरी पूर्व स्वास्थ्य मन्त्री डाक्टर वंशीधर मिश्रजी हुनुहुन्छ। यहाँ सबैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब विषयमा प्रवेश गरौँ। म स्वास्थ्य राज्य मन्त्रीज्यूबाट प्रसङ्गलाई अगाडि बढाउँछु। हजुरको जन्मथलो महोत्तरी, पेसाले चिकित्सक हुनुहुन्थ्यो। एकैचोटि अहिले चाहिँ भनौँ न मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ। यो क्लिनिकल पाटाबाट यो राजनीतितर्फ आउँदाखेरि कस्तो हुँदो रहेछ, यो छोटो समयको अनुभूति?
राजनीतिक पाटो त के छ भने आफ्नो किसिमको सरकारी नियम कानुन पुरानो यिनीहरू जक्रिएको अवस्था छ, होइन? अब क्लिनिकल पार्टमा त के छ भने स्ट्रेट फरवर्ड हुन्छ, पेसेन्ट हेर्नु छ, यसको गर्नुपर्ने व्यवस्थापन त्यो डक्टर मानिहित रहन्छ। अब यहाँ त के हुन्छ, धेरै ठुलो नेटवर्क नै लाई लिएर अगाडि जानुपर्छ, होइन? त्यसले एउटा फरक अनुभव छ यसको।
क्लिनिसियनले पहिला नेताहरूले गर्नु भएन, यति गर्न सकिन्छ भन्ने लाग्थ्यो होला तपाईँलाई, त्यही कुर्सीमा बस्दाखेरि अनुभूति के छ?
अब के छ भने अब गर्न नसकिने कुरा होइन, तर फरक के छ भने हामी समयअनुसार जुन धेरै कुरा परिवर्तन हुनुपर्ने त्यो परिवर्तन भएको देखिएको छैन। त्यसले गर्दा अलिकता र अहिले संहितामा गइसकेपछि पनि अलिकता वर्कलोड अलिकता बढी छ, त्यो सबै कुरालाई मिलाउनु पर्ने छ, अलिकता फरक छ यसमा।
राजनीतिमा अलि ढिलो आइएछ कि जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
अब ढिलो त के भन्नु, अब ढिलो त आएको छैन। अब हाम्रो अब यसमा मात्र 18 वर्ष काम गरेँ, मेडिकल क्षेत्रमा प्र्याक्टिस 18 वर्ष गरेर आएको हो। तर ठिकै समयमा आएको छु म, त्यस्तो अनुभव गरिरहेको छु।
ठ्याक्कै टु the point विषयमै जाउँ। तराई प्रदेश नम्बर 2 को जति जिल्ला छन्, जसमध्ये तपाईँको आफ्नो पृष्ठभूमि भएको जिल्ला जो महोत्तरीको कुरा गरौँ, स्वास्थ्यको इन्डिकेटर हेर्ने हो भने 7वटा प्रदेशमा 7 नम्बर प्रदेशभन्दा 6 नम्बरभन्दा पनि 2 नम्बर तराई जुन क्षेत्र छ त्यसको इन्डिकेटर नाजुक अवस्था हामी देख्छौँ।
हजुर,
एउटा क्लिनिसियनको हिसाबले, एउटा राज्यमन्त्रीको हिसाबले त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब के छ भने सबभन्दा ठुलो कुरा अब स्वास्थ्यमा राम्रो हुनको लागि सरकारको लगानी नै त्यहाँ धेरै कम छ। अर्को चाहिँ जुन नीति बनेको छ यति दिनदेखि, नीति त के हुन्छ समय समय सापेक्ष परिवर्तन हुनुपर्ने, त्यो नीति नै अलिकता यस्तो बनेको छ जहाँ चाहिँ डक्टरहरू यिनीहरू चाहिँ तल काम गर्न मन पराउँदैन, किनभने अब तल जति पनि छन् बसेको, तलतिर तराईतिर जुन बस्छ उसको बरुवा, उसले पाउने अपर्च्युनिटी, यिनीहरूबाट चाहिँ एउटा समय थियो अब दुर्गम भनेर दिएको थियो, त्यो परिभाषा चाहिँ के छ भने केही समयपछि चाहिँ त्यसलाई परिवर्तन गर्नुपर्ने अवस्था थियो, त्यो भएन। जस कारणले गर्दा न स्वास्थ्यकर्मी चाहिँ त्यहाँ काम गर्न पाउने, अर्को चाहिँ हाम्रो राज्यको पनि लगानी त्यहाँ धेरै कम भएको छ। र अर्को चाहिँ के अल्टरनेटिभ के भयो भने त्यहाँ ओपन बोर्डर छ, मान्छेले चाहिँ पारी गएर चाहिँ उपचार गराउन सक्ने अवस्था भएको।
पारी जाने जुन बिरामी र बिरामीका आफन्तहरू हुनुहुन्छ नि, पैसा भएर जानेछन् या तराईमा सेवा नपाएर जाने अवस्था?
होइन, मजबुरी भएर जानेछ, सेवा नपाएर।
सेवा नपाएर। ठिक छ, म डिन साहबतर्फ लाग्छु। ठ्याक्कै उहाँकै भनाइअनुसार सरकारले प्रदेश नम्बर 2 लाई सम्बोधन गर्न ढिलाइ गर्यो, त्यस्तो लाग्छ यहाँलाई?
अब मैले एज ए
विज्ञको हिसाबले,
चिकित्सा शिक्षा विज्ञको नाताले अब प्रदेश 2 भन्नुभन्दा पनि एज ए होल स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षाको कुरा गर्दा उचित हुन्छ। त्यो हिसाबले हेर्ने हो भने हामी कहाँ मिसम्याच जुन हामी भन्छौँ नि, स्वास्थ्य सेवा र चिकित्सा जुन एजुकेसन जसलाई भन्छौँ त्यसमा चाहिँ मिसम्याच छ एउटा। र पोलिसीमा जुन हामी कुराहरू गर्छौँ, पोलिसी लेभलका जुन कुराहरू गर्छौँ, त्यसमा नेपाल सरकारको ध्यान पुगेको हो कि नपुगेको हो त्यो गर्नको लागि चाहिँ मन्त्रीज्यूले पनि अहिले भन्नुभयो पोलिसीको कुराहरू आउँछन्। पोलिसीहरूमा यहाँ जुन मैले देखेको, जुन मैले अनुभव गरेको र मैले जुन आफ्नो हिसाबले एनालाइसिस गर्दाखेरि के देखिन्छ के भने कोही पनि कुरा हामी धेरै गर्छौँ तर त्यसलाई सुधार हुनुपर्छ भन्नेमा हामी कोही पनि अनेस्ट छैनौँ, इमान्दार छैनौँ र हामी जे हुन्छ हुँदै गर्छ, मलाई केही वास्ता भन्ने कुराहरूको पुरा देशभरि नै यो हो। म फेरि एउटा प्रदेशको कुरा गरिराखेको छैन, पुरा देशमै यो कुरा हो। अहिले जस्तै तपाईँले हेर्नुहुन्छ भने तराई क्षेत्रमा नेपालका मेडिकल कलेजेसहरूका 50% मेडिकल कलेजहरू तराई क्षेत्रमा छन्। 10वटा मेडिकल कलेज तराई क्षेत्रमा छन्। तपाईँले बिपिकेएचएस, नोबेल, विराट, जनकपुर यिनीहरूको गर्दाखेरि नेपालगञ्जसम्म पुग्दाखेरि 10वटा मेडिकल कलेज छन्। 10वटा मेडिकल कलेजमा 1000 जना चिकित्सक, विशेषज्ञ चिकित्सकहरू 24 आवर्स छन् भने हैन, 700-500 बेडका अस्पतालहरू सबै मेडिकल कलेजहरूका छन्। तर पनि जनताले त सेवा पाएको छैन भनिन्छ। किनभने हामी के हेर्छौँ भने नेपाल सरकारको जुन आफ्नो अस्पतालहरू छन् नि, त्यो अस्पतालहरूलाई जनताले चाहिँ आफ्नो मान्छन् कि साँच्चै भन्ने हो भने त्यो जति पनि हाम्रो मेडिकल स्कुल्सहरू भए पनि, जति भए पनि नेपाल सरकारको जुन अस्पतालहरू छन्, चाहे त्यो जोनल भनौँ या क्षेत्रीय भनौँ या डिस्ट्रिक्ट हस्पिटल भनौँ, तिनीहरूको नेपाल सरकारले आफै भनिराखेको छ कि भने स्थिति अति नै दयनीय छ, किनभने लगानी गर्न सकिएन, कसले रोकेको छ लगानी गर्नबाट भन्ने कुरा आउँछ। र अर्को कुरा के हो भने मेडिकल स्कुल्स र स्वास्थ्य सेवा यो जबसम्म इन्टिग्रेटेड हुँदैन, जबसम्म एकअर्काको सहयोग, आज शिक्षा मन्त्रालयले डाक्टर प्रड्युस गरिराखेको छ, स्वास्थ्य मन्त्रालयले कति आवश्यकता छ भने शिक्षा मन्त्रालयलाई थाहा छैन, अनि स्वास्थ्य मन्त्रालयलाई चाहिँ कति मलाई जनशक्ति चाहिन्छ भनेको प्रशिक्षण प्रोजेक्सनहरू केही पनि छैन भनौँ। जे गरिन्छ पेपरमा गरिन्छ।
चिकित्सा शास्त्रको विज्ञको हिसाबले तपाईँ पनि त्यही मूलमा पर्नुभयो, माया पक्कै छ। तपाईँ मोरङ विराटनगरको रङ्गेलीमा जुन एउटा जिल्ला अस्पताललाई नमुना बनाउनुपर्छ लगाइरहनु भएको छ नि, यहाँले भने जस्तै 10वटा मेडिकल कलेजहरू छन् नि, त्यसलाई समृद्धिमा लान नसक्नुको कारण के के हुनसक्छ, त्यसको जिम्मेवार तत्त्व को को हुनसक्छ?
यो प्रश्न छ के, यसमा धेरै डिबेट गरिराख्नुपर्ने कुरै छैन के।
सिधा
जिम्मेवार सोझै हेर्ने हो भने जिम्मेवार के भयो, जस्तै अब भनौँ पूर्वाञ्चलबाटै जाउँ होइन, बिपिकेएचएस धरान बडा राम्रो भिजनले आयो, टिचिङ डिस्ट्रिक्ट कन्सेप्ट होइन, शिक्षण जिल्ला अस्पताल जिल्ला शिक्षाको हिसाबले नै कन्सेप्ट लिएर आयो। तर के भने ऊ चाहिँ स्वास्थ्य मन्त्रालयले आफ्नो हिसाबले चल्छ। अब अहिले म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। बिपिकेएचएस धरानमा अहिले मल्टी करोड अरबको प्रोजेक्ट चाहिँ त्यही हाताभित्र ल्याउने कोसिस गरिएको छ र आइराखेको छ भनौँ होइन, चाहे त्यो मातृ शिशुसँग रिलेटेड होस् वा अरू जुनसुकै कुरा, त्यसलाई चाहिँ 9वटा जिल्ला अस्पतालमा चाहिँ 10-10 15-15 20-20 25-25 बेडको चाहिँ मातृ शिशु कल्याणको चाहिँ सेवाहरू पुर्याएको भए कति राम्रो हुन्थ्यो। बजेट त छ, बजेट नभएको त होइन, तर के भने समन्वय भएन, न शिक्षा र स्वास्थ्यमा समन्वय भएन।
हजुरको आशय बुझी, पछि जोडाउँला। म डाक्टर निरजतर्फ लाग्छु। तपाईँ आफ्नो अध्ययन सकिसके पछाडि विशेषज्ञता हासिल गरेपछि आफ्नै ठाउँमा जानुभयो, तराईलाई कार्यक्षेत्र बनाउनु, सबै चाहिँ तराई बाहिर बस्नुहुन्छ प्रायः, तपाईँ त्यहीँ जानुभयो।
हजुर,
एज अ क्लिनिकल पार्टबाट तपाईँले हेर्दै गर्दाखेरि त्यो समस्या र विकल्पहरू के हुन सक्छन् भन्ने कुरा र कार्यान्वयन गर्नको लागि पोलिसीमा कस्तो चिज लिएर आउनुपर्छ भन्ने विषयहरू। अर्को कुरा, तपाईँ नारायणी उपक्षेत्रीय अस्पतालमा जहाँ काम गर्दै हुनुहुन्छ, मेडिकल अफिसरदेखि अहिले कन्सल्टेन्टसम्म, जुन वीर हस्पिटलसँग एउटा लेभलमा जानुपर्ने संस्था यदि विकास भएको अवस्था हुनुपर्ने, समग्र तराईलाई देख्दा कस्तो लाग्छ?
सन्दीपजी, म तपाईँलाई चाहिँ 2 नम्बर प्रदेशको केही डाटाहरू तपाईँलाई म यहाँ भन्न चाहन्छु। प्रदेश नम्बर 2 मा 35% नेपालको गरिब जनसङ्ख्याहरू प्रदेश नम्बर 2 मा बस्छ। यो 2016 को मल्टी डाइमेन्सनल प्रोभर्टी इन्डेक्स भनेर नेपाल सरकारले एउटा सर्वे गरेको छ, त्यसको डाटा हो। नेपालको सबैभन्दा बढी गरिब जनता बसोबास गर्ने क्षेत्र नै 2 नम्बर प्रदेश। अब जनघनत्वको हिसाबमा 1 नम्बरमा 560 प्रति वर्ग किलोमिटरमा त्यहाँ मान्छेहरू चाहिँ बसोबास गरिरहेका छन्। प्रदेश नम्बर 3 मा 270 छ भने प्रदेश नम्बर 2 मा 560 छ। तपाईँ यो रेसियोलाई हेर्न सक्नुहुन्छ। जहाँ जनघनत्व बढी हुन्छ, गरिबी बढी हुन्छ, अवश्य पनि त्यहाँ स्वास्थ्य सम्बन्धी इस्युहरू सबैभन्दा बढी हुन्छ। र लिट्रेसी रेट हेर्नुहुन्छ भने 49.5 हैन, 49.5% भनेपछि त्यो पनि अरू प्रदेशको तुलनामा धेरै नै कम। र जनसङ्ख्यामा नेपालमा 1 to 10 मा भन्नुहुन्छ भने 2 नम्बर प्रदेशको 8वटा जिल्ला 1 to 10 भित्र पर्छ। त्योभन्दा बढी जनसङ्ख्या भएको जिल्ला नेपालमा एक दुईवटा मात्र छ। सर्लाही र धनुषा 7 लाखभन्दा बढी जनसङ्ख्या भएको हुन्, अरू सबै 6 को चान्चुनमा छ। पुरै प्रदेशमा 60 लाख जति जनसङ्ख्या छ। भनेपछि धेरै जनघनत्व भएको एकदमै हाइली पपुलेसन ओगटेको प्रदेश हो यो। र यहाँको स्वास्थ्य अवस्था हेर्नुहुन्छ भने सरकारले स्वीकृति गरेको हस्पिटलको अवस्थाहरू तपाईँलाई म भन्छु। राजविराज अस्पताल नेपाल सरकारले 50 बेडको स्वीकृति दिएको, जनकपुर अस्पताल नेपाल सरकारले 100 बेडको दिएको, त्यहाँको समितिले 100 बेड थपेको, जलेश्वरको महोत्तरीको 25 बेड, मलङ्गवाको 25 बेड, वीरगञ्ज नेपाल सरकारले 200 बेड दिएको, समितिले 100 बेड थपेको 300। भनेपछि यो सबै तपाईँको झन्डै झन्डै आजभन्दा 20-25 वर्ष पहिला गरेको र अहिलेसम्म त्यही इन्फ्रास्ट्रक्चरमा अस्पतालहरू चाहिँ चलिरहेको छ। यसमा यो विगतमा कुनै प्रकारको चेन्जेसहरू चाहिँ देखिएन।
ठ्याक्कै तपाईँसँग एकछिन रोक्छु म। पूर्व स्वास्थ्य मन्त्री अहिले राज्य मन्त्री पनि हुनुहुन्छ, सञ्चालकहरू पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ, मिडियाकर्मी पनि हुनुहुन्छ। ठ्याक्कै त्यसको समृद्धिको लागि जति यो हाम्रो फोरम छ आजको, एउटा तराईको क्रिम टिम भन्ने लाग्छ हामीलाई। यो टिम मिलाउन पनि धेरै समय लाग्यो। यहाँबाट के सन्देश जाओस्, उहाँहरूले के गर्न जरुरी छ? अब विगतमा के भयो छोडिदिउँ।
अब एउटा चाहिँ एउटा होलिस्टिक इन्टरभेन्सन होइन, पुरै एप्रोच लगाएर होइन, तपाईँले तराईको स्वास्थ्य क्षेत्रलाई उकास्छु भनेर एउटा स्पेसल प्याकेजको साथ चाहिँ एउटा नीति ठोस लिएर स्वास्थ्य मन्त्रालय आउनुपर्छ जस्तो लाग्छ। किनभने यो कन्ट्रीको लागि ठुलो च्यालेन्जेस हो होइन। म जहिले पनि एउटा के गर्छु, के भन्छु भने डेमोक्रेसीमा पब्लिकलाई एड्रेस गर्न जरुरी छ। यति पब्लिक त्यहाँ छ, जनता 60 लाख छ भने तपाईँले त्यसलाई ध्यान दिनु पर्यो। 8वटा जिल्ला भनेर भएन होइन, नेपाली जनसङ्ख्याको एउटा ठुलो पार्ट त्यो 8वटा जिल्लामा बस्छ र त्यो पार्ट हेल्थ इन्डेक्समा र
होइन, हजुरले कुरो घुमाउनु भयो, सिधा तपाईँको अनुभूति, जनताले सेवा पाउनु पर्यो, विद्यार्थीले शिक्षा पाउनु पर्यो, जस्तो पछाडि पारिएको छ भने अहिले मन्त्रालयमा त सबै तराईकै हुनुहुन्छ, पोलिसीमा राख्नु, एड्रेस गर्नु पर्यो।
हजुर, सही कुरा हो। हजुर, निश्चय पनि।
के हजुरलाई बोल्न गाह्रो हो?
मलाई बोल्न केही पनि गाह्रो छैन यसमा। र मलाई चाहिँ एउटा कुरा दुःख के लाग्छ भने स्वास्थ्य मन्त्रालयमा पटक पटक तराई क्षेत्रबाटै धेरैजना स्वास्थ्य मन्त्रीहरूले प्रतिनिधित्व गर्नुभएको छ। खोइ किन हो थाहा छैन, आफ्नो क्षेत्र किन चाहिँ ध्यानसँग हेर्न छोड्नुभयो उहाँहरूले, यो मैले बुझेको छैन होइन। तपाईँले पञ्चायती व्यवस्थादेखि अहिलेसम्म सरसर्ती हेर्नुभयो भने स्वास्थ्यमा पञ्चायती व्यवस्थामा पनि सम्झेश्वरी गुन्जेश्वरी प्रसाद सिंह 9-10 वर्ष बसे, त्यसपछि चाहिँ अरू अरू धेरैजना तराई मूलका स्वास्थ्य मन्त्री, स्पेसली ती 8 जिल्लाकै मानिसहरू भएका छन्। तर पनि जुन हिसाबमा हुनुपर्ने, वीरगञ्ज अस्पतालकै तपाईँले म कुरा गर्छु, पृथ्वी वीर विक्रम शाह त्रिभुवनको फादर, उहाँले वीर हस्पिटल र वीरगञ्ज अस्पताल एउटै बकसपत्रमा खोलेको, काठमाडौँको लागि यो र तराईको जनताको लागि भनेर खोलेको। आज वीर हस्पिटलले एउटा न्याम्स इन्स्टिट्युटको रूपमा एउटा स्थापना भएको छ भने वीरगञ्ज अस्पताल आजसम्म एउटा आफ्नो भवन बनाउन सकेका छैन। त्यहाँ उद्योग वाणिज्य सङ्घले बनाइदिएको भवनमा चलाएर बसिरहेछ। नेपाल सरकारले एउटा इन्फ्रास्ट्रक्चरको नाममा अस्पतालको एउटा भवनसम्म बनाएको छैन। त्यहाँ क्वार्टर मात्र छ डाक्टरलाई बस्ने र अफिसको बिल्डिङ छ, बिरामीको लागि भनेर एउटा भवन अहिलेसम्म पनि बनाएको छैन।
म एकैछिन रोक्छु, पर्सामा पऱ्यो नि त्यो?
हजुर।
बाह्र नजिकै छैन, पूर्व स्वास्थ्य मन्त्री उमाकान्त चौधरीजी हुनुहुन्छ।
हजुरको स्वास्थ्य मन्त्री रहँदाखेरि हजुरलाई मैले त्यो क्षेत्रमा गरेँ है र त्यसबाहेक अहिले पनि निरन्तर म पोलिटिक्समा आउँदै गर्दाखेरि यो प्रयास गरेको छु भन्ने खालको केही उदाहरणहरू दिन सक्नुहुन्छ? आफूलाई पनि गर्व लागोस् माननीयज्यू।
अब एउटा कुरो के छ भने अब मन्त्री भएपछि समग्र देशको बारेमा सोच्नुपर्ने हुन्छ र मेरो कार्यकालमा थुप्रै हामी काम गरेका छौँ। अब त्यो काम गर्दाखेरि स्वाभाविक रूपमा मेरै कार्यकालमा अब हामीले सुरुवात गर्दाखेरि मेरो पहिलो सोच के थियो भने कि कसरी स्वास्थ्यकोमा सबै नागरिकको पहुँच होस्, सबैले सर्वसुलभ ढङ्गबाट गुणस्तरीय स्वास्थ्य सेवा पाओस्, त्यो उद्देश्य लिएर नै मैले पहिले सुरुवात ग्रासरुटबाट गरेको थिएँ। अर्थात् उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकीमा हामी अपग्रेड गरेका थियौँ र मेरो कार्यकालमा 522 लगायत 1000 उपस्वास्थ्य चौकीले अपग्रेड गर्यौँ। त्यति मात्र होइन, मेरै कार्यकालमा तपाईँको प्रासव केन्द्र होस्, 15 बेडको होस्, 50 बेडको होस्, 100 बेडको होस्, हस्पिटलहरू पनि नबनेको होइन। हाम्रै अब भनौँ जिल्लामा त पहिले 15 बेडको हस्पिटल थियो, मेरो जिल्लामा 50 बेडको हस्पिटल बन्यो। धेरै प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि निर्माण भए।
तपाईँको आफ्नै क्षेत्रमा जाउँ, जस्तो कलैया जिल्ला अस्पताल तपाईँको क्षेत्रभित्र पर्छ,
खास गरी नारायणीको बारेमा नारायणीको जिल्ला मेरो क्षेत्र पर्दैन, मेरो क्षेत्र पर्दैन, जिल्लामा पर्छ।
जस कलैया बाह्रमा भनौँ, बाह्रमा भनौँ, त्यसको अवस्था के छ अहिले?
अब जस्तै अब निजगढकैले के अरे हामी उपक्षेत्रीय अस्पतालको कुरा गरौँ। मैले क्षेत्रीय अस्पताल बनाउनका लागि मैले प्रोसेस अगाडि बढाएँ। त्यो बेला नीतिगत कुराहरू आएको कारणले अर्को क्षेत्रीय अस्पताल छ, उपक्षेत्रीयले बनाउन मिल्दैन भनेर गर्दा पनि, तर त्यही बेलामा थुप्रै इक्विपमेन्टदेखि लिएर त्यसको स्थानान्तरण गर्ने त्यो पैसादेखि लिएर थुप्रै नबनेको होइन। तपाईँले समग्र रूपमा मधेसमा हेर्दाखेरि तपाईँ धेरै ठाउँमा पत्ता लगाउन सक्नुहुन्छ, धेरै हस्पिटलहरू बनेका छन्, धेरै अब भौतिक पूर्वाधारहरू बनेका छन्, इक्विपमेन्टहरू पनि गएका छन् र हामीले त्यसलाई धेरै ठाउँमा अपग्रेड गर्दाखेरि दरबन्दीहरू पनि गएका छन्। र खास गरेर मैले भन्न के खोजेको हो भने त्यो बेला काम गर्दाखेरि हामीले मेरै कार्यकालमा तपाईँको यही अब भक्तपुरकै कुरा गऱ्यौँ, अङ्ग प्रत्यारोपण केन्द्र होस् स्थापना भयो। मेरै कार्यकालमा गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास केन्द्र स्थापना भयो। मेरै कार्यकालमा तपाईँले याद गर्नुहोला, गरिबको छोराछोरीहरू पनि निःशुल्क स्वास्थ्य सेवाले के अरे चिकित्सक बनुन् भने पाटन एकाडेमी मेरै कार्यकालमा सुरु भयो, जो सामुदायिक विद्यालयमा पढेकोले मात्रै स्कलरसिप पाउँछ। त्यति मात्र होइन, त्यो दुर्गम दूर दराजमा पनि डाक्टरहरू जान मानिराखेका थिएनन्। तर हामीले के भन्यो भने जो दुर्गम क्षेत्रमा 2 वर्ष काम गर्छ त्यसलाई पनि हामीले एमडी एमएस पढ्नको लागि अवसर दिन्छौँ र त्यो दुई वर्ष बसेकोलाई हामीले चाहिने नेम्समा हामीले सुरुवात गऱ्यौँ, एमडी एमएस स्कलरसिप छात्रवृत्ति हामीले दिने। अहिले सब दुर्गम भाग्न थालेका छन्। त्यति मात्र होइन, मेरै कार्यकालमा चाइल्ड सर्भाइभल अवार्ड पायो। त्यसै मात्रै होइन, MDG 5 UN award पायो। किन पायो भने बाल मृत्युदर घटाएका कारणले, मातृ मृत्युदर घटाएकै कारणले नेपालले इन्टरनेसनल अवार्ड पायो। र त्यही बेला तपाईँले याद गर्नुहोला, मैले सानोलाई ध्यान दिएको, त्यो अवार्ड कसरी पायो? त्यो महिला स्वयंसेविकालाई मैले सुरुवात गरेको लुगा भत्ता 3000 दिने पहिलो सुरुवात। त्यति मात्र होइन, त्यो बेला ग्रासोक मासिका थिए, त्यसलाई अपग्रेड गरेर पदनाम दिएर पदस्थापन गरे, त्यसलाई अब अहेबर अनमी पनि बनाए। त्यो तल स्तरका जुन स्टाफ नर्स हुन्छ त्यसलाई पनि हामीले अवसर दियौँ, त्यसलाई पनि हामीले हिजार्ड भत्ता मात्रै होइन। र त्यो समग्र रूपमा मैले हेर्दाखेरि त्यो सबै जो युनियनहरू हुन्थे स्वास्थ्यकर्मीहरूको पनि ठुलो भूमिका हुँदो रहेछ, तिनीहरूको लागि पनि पदस्थापन गर्ने मैले कोसिस गरेका थिएँ। त्यो बेला अब अख्तियारले नै यो ऐन बनाएर गर्नु भनेर रोकेको हो। तर मैले भन्न के खोजेको हो भने त्यो बेला हामीले थुप्रै त्यो खास गरेर स्वास्थ्यको सेक्टरमा, अब खास गरेर मधेसको कुरा गर्ने हो भने तपाईँलाई याद गराउँ, मैले कोसिस गरेको मधेसमा सबभन्दा विकराल सुगम जिल्ला भए तापनि त्यो ठाउँमा स्वास्थ्यको विकराल समस्या छ र त्यो प्रभावकारी हुन सकेन। कारण के रह्यो भने ओपन बोर्डर त आफ्नो छँदैछ र मधेसमा सबभन्दा ठुलो समस्या भनेको तपाईँको अब यो कालाजार भयो, अब त्यसै मलेरिया भयो, डेङ्गु भयो, त्यस्तै अब कुष्ठरोग भयो, अब तपाईँको HIV AIDS भयो, अब यस्ता रोगहरू जो छ त्यसलाई एकीकृत रूपमा अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणमा मैले चाहिँ त्यो पनि रूपामी सञ्चालन गरेका हुँ।
ठिक छ, म फेरि तपाईँसँग केही प्रसङ्गहरू पछि जोडौँला। म पूर्व स्वास्थ्य मन्त्री डाक्टर वंशीधर मिश्रतर्फ आउँछु। तपाईँ त मेडिकल्ली क्लिनिसियन, अझै मेडिसिन इन्टरनल मेडिसिनको डक्टर पनि। तपाईँको क्षेत्र र तपाईँको क्षेत्रभित्र एरियामा पर्ने रौतहट जिल्ला अस्पतालको अहिलेको ठ्याक्कै अवस्था कस्तो छ
अहिले पनि
र त्यहाँको सेवा सुविधा देख्दा आफूलाई गर्व लाग्छ कि लाग्दैन?
लाग्दैन। रौतहट जिल्लाको अवस्था अघि चर्चा गरिए जस्तै तराईका विभिन्न पिछडिएको अवस्थासँगै जोड्न सकिन्छ। अब त्यसमा हामीले मेरो प्रयासबाट त्यसलाई 50 बेडसम्म बनाइएको छ। म चाहिँ नि अब आफू मन्त्रीमण्डलमा रहँदाखेरि त्यहाँ एउटा भवन बनाउने, भवन चाहिँ ठुलो बनेको छ, तर पछि ठेकदारले त्यसलाई राम्रोसँग बनाउन सकेन, उही चुइने ओर्ने सुरु भइसकेको छ।
बिल्डिङ कस्तो छ, कस्तो इन्फ्रास्ट्रक्चर छ भन्दा पनि डाक्टर साहब त्यहाँको सेवा सुविधाको अवस्था ठ्याक्कै कस्तो छ कि?
र ठिक हो, त्यहाँको सेवा सुविधाको अवस्था सन्तोषजनक छैन र त्यहाँ विशेषज्ञ दरबन्दी बमोजिमको डाक्टर कहिले पनि आएन आजसम्म, अहिले पनि आएको छैन। हामीले कोसिस गरेका छौँ तर त्यो पुरा भएको छैन। तराईका अन्य जसरी चाहिँ 8वटा जिल्लाको स्थिति छ त्यसभन्दा बिल्कुल फरक छैन। अब मैले हुँदाखेरि केही प्रयासहरू अवश्य गरेँ, जो भवन बनाउने कुरा भयो, त्यसलाई 50 बेडमा अपग्रेड गर्ने कुरा भयो। त्योभन्दा पनि उहाँ अघि हाम्रो पूर्व मन्त्रीजीले भने जस्तै मेरो पालामा पनि मैले चाहिँ केही उल्लेखनीय प्रयास गरेँ जसमा मलाई गर्व पनि छ। जस्तै जुन उहाँले भन्नुभयो पुरस्कार पाउनुभयो, त्यसको कारक तत्त्वमा एउटा म पनि हो। जस्तै प्रसुति भत्ताको सुरुवात मैले गरेँ बडो आँटका साथमा, यातायात खर्च जुन दिइन्छ, किनभने संस्थागत डेलिभरी प्रसुति गर्न आउने सङ्ख्या 8% को हाराहारीमा थियो र त्यो बेलामा हामीले सुरु गऱ्यौँ कि जो प्रसुति गराउन आउँछ स्वास्थ्य संस्थामा महिला, उहाँलाई चाहिँ नि कमसेकम तराईमा 500, पहाडमा 1000, हिमालमा 1500। अब अहिले त्यसलाई बढाउने काम भएको हुनुपर्दछ। र अब त्यसले चाहिँ के भयो भने अब स्वास्थ्य संस्थामा प्रसुति गर्न आउने र त्यसले आमा र बच्चाको जिउने काम चाहिँ अगाडि बढ्यो।
मन्त्रीज्यू, म पूर्व स्वास्थ्य मन्त्रीज्यू, त्यो तपाईँलाई त्यति बेलाको याद गराउन चाहन्छु म।
हजुर
त्यति बेला तपाईँहरूले निर्णय गर्न सक्नुहुन्थ्यो, अहिले पनि तपाईँहरूसँग त्यो किसिमको पावर छ, सरकारमा कुन पार्टी छ भन्दा पनि तपाईँहरूको आफ्नो क्षेत्र हो, त्यो गर्न सक्नुहुन्छ।
ठिक छ,
तर आफ्नै जिल्लामा कमसेकम बिरामीले सामान्यतया अपरेसन गर्न पाओस्, तपाईँको काठमाडौँ बोलाउन नपरोस्, इन्डिया पठाउन नपरोस्, यस्तो खालको अनुभूति भएन?
बिल्कुल भयो र त्यसका लागि प्रयास पनि भए। तर मैले भन्न खोजेँ कि त्यो पर्याप्त त्यो सिस्टम धेरै कुरा गाह्रो छ।
होइन, कार्यान्वयन गर्न के कुरामा गाह्रो हुँदो रहेछ जानौँ न।
जस्तै अघि उहाँले भनिसक्नुभयो सुरुवातमै, जस्तै हामीले नीतिगत रूपले कयौँ कुराहरू सुरु गरे पनि त्यसलाई चाहिँ व्यवहारमा उतार्न नसक्ने सबभन्दा गाह्रो। जस्तै दरबन्दी छ तर त्यहाँ विशेषज्ञ कसैले अहिलेसम्म पुर्याउन सकिएन, अब त्यो समस्या छ। मैले आफ्नो पालामा केही काम गरेको भनेर म सन्तोष लिन नचाहेर तपाईँलाई त्यो कुरा गरेको, किन यथार्थ स्थितिसँग हो भनेर। मैले त्यो वीरगञ्जको केन्द्रलाई इतिहासमा पहिलोचोटि बिहारबाट मान्छे आउने गरी व्यवस्थित गरेँ। त्यो कहिले व्यवस्थित भएको थिएन। त्यो इमर्जेन्सी जुन छ मैले अन्य स्रोतलाई भनेर उहाँले अघि भनिसक्नु सरकारसँग स्रोत हुँदैन, तर मैले चाहिँ त्यहाँको स्थानीय भनौँ न अब त्यहाँका व्यक्तित्वहरू व्यवसायमा लाग्नेहरू उहाँलाई चाहिँ भनेर त्यो भवनको शिलान्यास गरेँ। त्यो भवन बन्यो र अहिले इमर्जेन्सीहरू धानेको छ। विराटनगरमा पनि त्यस्तै भवनहरूको लागि सुरुवात गराएँ। विभिन्न ठाउँमा कोसिस नगरे होइन, तर सवाल के छ भने हामी चुकेका छौँ भन्ने कुरो म स्वीकार गरिरहेको छु। हेर्नुहोस्, किनभनेदेखि हामीले खालि भवन बनाएर पनि हुँदैन, हामीले चाहिँ नि त्यो समग्र रूपले एउटा क्वालिटी सर्भिस दिने कुरामा हामी चुक्यौँ, चुकेका छौँ।
यो डाक्टर साहब, यो धेरै विषय पनि के आउँछ भने म यहाँ एकैछिन रोक्छु, यो संवेदनशील विषय छ।
6 महिना 27 दिन समथिङ घन्टा मैले लेखेको छु, म बसेको यति हो।
डाक्टर साहब, तपाईँ क्लिनिसियन, राम्रो फिजिसियन पनि हुनुहुन्थ्यो त्यति बेला, देशका कर्णालीदेखि दूर दराजमा तपाईँ निजामती हुँदा गरेका आफ्नो कार्यकौशलता अनुभव पनि छ।
हजुर हजुर हजुर,
ठ्याक्कै तराईलाई यो कारणले गर्न सकिएन, जनताको सपोर्ट भएन, नेताबीच दलदलबीच विकासको लागि अवरोध भयो, या पोलिसी लेभलबाट अप्ठ्यारो भयो, के कुरा हो?
त्यो सबै कुरा पनि हो, सबै कुरा हो। जस्तै के छ भने मुख्य रूपले अघि भन्नुभएको कुरासँग म समर्थन गर्न चाहन्छु कि पहिलो कुरो त के छ भने नेग्लेक्टेड पब्लिकबाट होइन, पब्लिकबाट किन हुन्थ्यो र बिचरा पब्लिक त मरिराखेको छ सेवाको लागि, पब्लिकबाट होइन, पब्लिक त त्राइमाम छ।
पब्लिकबाट?
यो राज्यबाट पर्याप्त बजेट नजाने, पहिले जुन भनियो नि पर्याप्त बजेट नजाने, त्यो अरू ठाउँमा तराई मात्रै अब भन्न चाहिँ अलिकति सुहाउँदैन होला, अन्य ठाउँमा पनि त्यो स्थिति छ। त्यसको मारमा चाहिँ विशेष रूपले त्यो पनि परेको छ।
ठिक छ, म
एक दोस्रो कुरो नीतिगत रूपले पनि हामी त्रुटिहरू रह्यौँ हाम्रोमा। जस्तै अघि उहाँले भन्नुभयो 10वटा मेडिकल कलेज छ, 8वटा जिल्ला छ, त्यहाँ 8वटा जिल्लामा हामीले विशेषज्ञ ल्याउन सक्थ्यौँ नि त। हामी त्यही बेला समन्वय भएन, मेडिकल कलेज चाहिँ अर्कै मन्त्रालय अर्कै चिज, त्यो अर्कै दुनियाँ, अनि तपाईँको चाहिँ यतापट्टि स्वास्थ्यको सरकारको चाहिँ अर्कै दुनियाँ, त्यो अलग दुनियाँ होइन नि त, एउटै राज्यभित्र अलग अलग दुनियाँ बनाइदियौँ हामीले। त्यस कारणले यसमा नि नीतिगत रूपले कमजोरी रह्यो, कार्यान्वयनमा एक्सन हाम्रो प्लानिङमा कमजोरी रह्यो, व्यवहारमा कमजोरी रह्यो, राजनीतिक अस्थिरता रह्यो, कोही पनि कमिटेड ढङ्गले लामो समयसम्म बस्न सकेन। जुन हाम्रो राज्यको दुर्दशा रह्यो यो बिचमा, त्यसको मारमा त्यो पर्यो। विशेष रूपले किन पर्यो? किनभने त्यहाँ अघि उहाँले भनिसक्नुभयो जनसङ्ख्या बढी छ, त्यहाँ चाहिँ नि अब आफ्नै खालको समस्याहरू छ, कम्युनिकेबल डिजिजहरूको सरुवा रोगका समस्याहरूको मार बढी छ। जहाँ बढी स्रोत दिनु पर्थ्यो त्यहाँ चाहिँ हामीले स्रोत कम दियौँ होइन। प्रशासनिक चाहिँ ल्याप्सेजहरू रह्यो, दुर्गम क्षेत्रमा हामीले बढाइदियौँ नम्बर, अनि दुर्गममा दौडन थाले मान्छे, त्यहाँ किन जाने, त्यहाँ त नम्बरै आउँदैन, पढ्न पनि पाउँदैन। अनि तपाईँको चाहिँ त्यसको राम्रो कुराको लागि गरेको हो त्यो सदस्य त, तर हामी मारमा पऱ्यौँ।
डाक्टर साहब, म तपाईँलाई दोस्रो खण्डमा जोडाउँला, म सञ्चार क्षेत्रतर्फ लाग्छु।
हजुर हजुर।
वरिष्ठ स्वास्थ्य पत्रकार हुनुहुन्छ, तपाईँ सुरुवातदेखि नै स्वास्थ्यमा कलम चलाउनु भएको छ। एज अ तराई भूमिमा आफू जन्मिएको, त्यहाँको माटोसँग सम्बन्ध भएको हिसाबले आजको जुन हाम्रो टाइटल पनि त्यही खालको छ। कहिलेकाहीँ घर जाँदा कुनै कार्यक्रममा जाँदाखेरि काठमाडौँ फर्केर कान्तिपुरमा त्यहीँकै नेगेटिभ कुरा लेख्नुपर्ने जुन बाध्यता छ नि, कस्तो महसुस हुन्छ?
अब ठ्याक्क एउटा समअप गरौँ 2 नम्बर क्षेत्रको स्वास्थ्य। जख्म एक हो तो दिखाऊं, यहाँ तो सारा शरीर छल्नी है। ठ्याक्क स्थिति त्यस्तै छ हाम्रो 2 नम्बर प्रदेशको। मलाई सम्झना छ आजभन्दा 24 वर्ष अघि सगरमाथा अञ्चल अस्पताल त्यसको मैले रिपोर्टिङ गरेको थिएँ। त्यताको मैले राजविराजबाट केही दिन 6 महिना वर्ष दिन गर्न पाएको थिएँ। त्यहाँ एउटा हेल्थ पोस्टको पनि जति क्षमता या अवस्था थिएन। र आजको डेटमा मलाई भन्नुहुन्छ भने आज अहिले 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 यस बोल्दै गर्दा भन्नुको तात्पर्य हिजो रातिसम्मको अपडेट मसँग छ, ठ्याक्क त्यस्तै स्थिति हुन्छ, त्यस्तै स्थिति छ, कुनै फरक छैन।
हामी बोल्दै गर्दा
मलाई सम्झना छ केही वर्ष अगाडि मेरो एउटा स्वास्थ्य पत्रकार मित्र न्युयोर्क टाइम्सको हुनुहुन्थ्यो, उहाँ ओबामा हेल्थ केयरको रिपोर्टिङ गर्न आउनुभएको थियो। ओबामाले 8वटा राष्ट्रमा नेपाललाई पनि राखेको थियो, त्यस्ताको पुरा नेपाल डुल्यो। अनि ठ्याक्क मलाई सोध्यो, अतुल त्यो जुन ब्यारेज छ, ब्यारेज यता पसेर त्यहाँसम्म, अर्थात् वीरगन्जको यतातिर भन्नुहोस् आठवटैको, नेपालभित्र दुईवटा नेपाल छ भनेर मलाई सोधेको थियो। किन किन किन? मैले उतातिर पश्चिमतिर हेर्दा पनि राम्रो, पूर्वतिर हेर्दा पनि राम्रो, यो बिचको ठ्याक्क 8वटा जिल्ला उसलाई फरक लाग्यो क्या। उसले सोध्यो किन, आखिर के हो, के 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 कारणहरू हो भनेर सोध्यो। यसैले तपाईँलाई स्पष्ट गर्ला कि स्थिति कस्तो छ। 1/4 पपुलेसन, 1/4 जनसङ्ख्या, बजेट कति? यहाँ बजेट व्यक्तिमा होइन भूभागमा खर्च गरिन्छ। जुन देशमा भूभागमा बजेट खर्च गरियोस्, व्यक्तिमा होइन भने त्यहाँ के कस्तो रिजल्ट रुचाउनुहुन्छ तपाईँ? सङ्घीयताको कुरो गर्नुहुन्छ, अहिले सङ्घीयतामा गयो रामराजाजी त्यही सप्तरी राजविराज, गजेन्द्रजी त्यहीँको, थुप्रै मिनिस्टर्सहरू भए, अझ पनि छन्। के परिवर्तन? जिरो छ, जिरो भन्ने हुन्छ, केही खासै केही छैन। यो त भन्नुहोस्, एउटा जुन हामी म फिजिक्स पनि पढाएको छु, एउटा गति हुन्छ नि, एकपटक गति सुरु भएपछि त्यो छ्याट्ट रोकिन्न, त्यही कारणले यो चलिरह हो जस्तो लाग्छ मलाई।
हजुरको विचारमा जुन पूर्व स्वास्थ्य मन्त्री मन्त्रीज्यूहरूको जुन विज्ञहरूको कुरा आइरहेछ नि, कारण तिनै हुन्, तिन चारवटै हुन् विकास हुन नसक्नु?
होइन, म प्रधानमन्त्री पाएन, 2 नम्बर प्रदेशले प्रधानमन्त्री पाएन, सबभन्दा ठुलो कारण हो भोट ब्याङ्कको राजनीति हुन्छ त्यहाँ। कम्तीमा प्रधानमन्त्री पाएको भए त्यहाँ भोट ब्याङ्ककै कारणले केही हुने थियो। अहिले आजको डेटमा हेर्नुहुन्छ भने 2 नम्बर प्रदेशको कुनै पनि हेल्थ इन्स्टिट्युसन यस्तो छैन जो टपमोस्ट हेल्थ केयर दिन सकोस्। या त उसलाई राजधानीतिर, यता काठमाडौँतिर, पश्चिमतिर धाउनु पर्ला, या उता धरानतिर धाउनु पर्ला, छैन त्यस्तो स्थिति। के हामी र क्षमता हेर्नुहुन्छ भने 2 नम्बर प्रदेशको टपमोस्ट सर्जन, टपमोस्ट न्युरोसर्जन हमारे अगाडि नै सब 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 देशलाई सेवा गरिरहेछन् भन्ने छ। कारण के हो? कारण हेर्नुहोस्, व्यक्ति होइन भूगोल देखिने जुन मनोवृत्ति हो नि, केन्द्रीकृत सोच जुन थियो नि, त्यही त्यसकै सेरोफेरोमा बगिरहेको छ र अहिलेसम्म गति लिन सकेका छैन, अहिलेसम्म त्यो सोचबाट मुक्त हुन सकेका छैन। ओ फेडरलिजम भयो, फेडरल स्ट्रक्चर भयो, तर त्यो फेडरल स्ट्रक्चरमा इमान्दार व्यक्ति अहिलेसम्म पुग्न सकिरहेका छैनन् भन्दा हुन्छ।
यदि पुग्न सकेको भए ड्रास्टिक चेन्जेसहरू आउने थियो। त्यो यो 6 मन्थ हो, मोर देन 6 मन्थ हो। पब्लिकले के हेरिरहेछ अहिलेसम्म? केही गेट गर्यो छैन। किन? ती कारणहरू छन्।
एउटा असल नागरिकको हिसाबले, स्वास्थ्य पत्रकारितामा कलम चलाएको हिसाबले अब कसले के के गर्दाखेरि त्यो समृद्धिको बाटोमा हामी जान सक्छौँ?
पहिलो कुरा व्यक्ति महत्त्वपूर्ण हो, भूगोल होइन। भूगोल त मरुभूमिमा गयो भने, अन्टार्क्टिकामा गयो भने थुप्रै छ, के त्यहाँ पनि त्यतिकै बजेट छुट्याउने हो? व्यक्तिमा बजेट छुट्याउनुहोस्, व्यक्ति जहाँ छ त्यहाँ छुट्याउनु। 1/4 पपुलेसन छ भने कुल 1/4 बजेट त्यहाँ दिनुहोस् न, समान डिस्ट्रिब्युसन होस् नेपालको। हरेक नेपालीको त्यतिकै उच्च सम्मान योग्य छन्, हरेक नेपालीको स्वास्थ्य संरक्षित हुनु पर्यो। कसैमा गर्नु पर्यो? सामान डिस्ट्रिब्युसन गर्नुहोस्। एउटा नेपालीको पाटोमा कति पर्यो भने हेल्थको बजेट छुट्याउनुहोस् न तपाईँ। जति हाम्रो बजेट छ एक नेपालीको पाटोमा कति पर्यो त्यस अनुकूल 2 नम्बर प्रदेश अरू अरू होला, अरू हाम्रो कर्णालीहरू हरेकमा ठाउँमा कति कति हुनु पर्यो त्यस अनुकूल छुट्याउनुहोस्। अर्को कुरो, जुन ठाउँमा केही पूर्वाधार कुनै स्ट्रक्चर छैन भने त्यहाँ विशेष एउटा राहत प्याकेज जस्तो सुरु गर्नु पर्यो स्टार्टिङ फेजमा। त्यो प्याकेजले के गर्ला, त्यो फेरि कन्टिन्यू होइन, आरक्षण जस्तै निरन्तर हुनुपर्ने, केही 5 वर्ष 10 वर्षको लागि एउटा विशेष प्याकेज सुरु गर्नु पर्यो जसले त्यहाँ इन्फ्रास्ट्रक्चरहरू बिल्डअप गर्न सकोस् र पछि स्थिति राम्रो भएपछि स्वतः स्वाभाविक गतिले अगाडि बढ्न सकोस्। हो, थर्ड कुरो हेर्नुहोस्, कुनै पनि ठाउँमा यदि गभर्मेन्टको मेडिकल इन्स्टिट्युसन हुन्न भने त्यो अगाडि बढ्न सक्दैन त्यो क्षेत्र। त्यहाँ कतिवटा गभर्मेन्टको मेडिकल इन्स्टिट्युसन छ? एउटा पनि छ? छैन। किन भएन आजसम्म मेडिकल इन्स्टिट्युसन त्यहाँ? एउटा पनि भएन। जे भयो पूर्वमा भयो, किनभने प्रधानमन्त्रीज्यूहरूको वर्चस्व यतातिर भयो, अर्थात् प्रधानमन्त्रीज्यूहरूको चक्कर हो त्यो। गभर्मेन्टको मेडिकल इन्स्टिट्युसन हुनु पर्यो। 1/4 पपुलेसनको लागि कम्तीमा जति यहाँ मेडिकल इन्स्टिट्युसन छ त्यसको 1/4 त मेडिकल इन्स्टिट्युसन दिनुहोस् तपाईँ, त्यति दिनुहोस्, आफै अगाडि बढ्छ। र अन्तिम हेर्नुहोस्, ती 2 नम्बर क्षेत्रका बासिन्दा पनि इमान्दार हुनु पर्यो, इमान्दारी चाहियो त्यहाँ पनि। तर त्यो इमान्दारी भन्नुको तात्पर्य आफ्नै क्षेत्रमा गएर काम गर्ने र जे सरकारबाट प्राप्त सुविधाहरू छ त्यसको सही इमान्दारीपूर्वक उपयोग हुनु पर्यो, त्यो हुनु पर्यो। त्यो एकदम अगाडि बढ्छ, नबढ्ने म त हेर्दै हेर्दिनँ, एकदम राम्रो अगाडि बढ्छ। विदिन 10 इयर्स ड्रास्टिक चेन्जेस आउन सक्छ। तर यो केन्द्रीकृत सोचबाट हटेर अहिले डिसेन्ट्रलाइज सोच हुनु पर्यो।
मूलत विचारमा अडिएको छ।
हजुर हजुर हजुर।
म मेडिकल कलेजतर्फ लाग्छु। डिन साहबले 10वटा भन्दै गर्दाखेरि प्रदेश नम्बर 2 मात्र नभइकन उहाँको इन्डिकेट भनेको 1देखि त उहाँको तराईसँग जोडेको जिल्लाहरूलाई प्रदेशहरूलाई भन्नुभयो र मूलत अहिले सक्रिय रूपमा नेसनल मेडिकल कलेज नै छ।
धन्यवाद।
जानकीलाई छोडिदिउँ अहिले। तपाईँ त्यसको सञ्चालक एज अ प्रबन्ध निर्देशकको हिसाबले तपाईँले गरेको कन्ट्रिब्युसन, गर्न खोज्दै गरेका अप्ठ्यारा चिजहरू, यो दुईवटा चिजलाई बिचमा राखेर हेर्दाखेरि आफ्नो अनुभूति के छ?
पहिला त म तपाईँहरूको सामने एउटा खुसीको खबर के सुनाइदिउँ भने प्रदेश नम्बर 2 मा दुईटा मेडिकल कलेज र एउटा डेन्टल कलेज र 2 नम्बर प्रदेशलाई यति माया गरिएछ तलदेखि माथिसम्म,
तलदेखि माथिसम्म भन्नाले तल भन्नाले के तराई तल छ भन्न खोज्नु भएको?
तलदेखि माथिसम्म म विस्तारपूर्वक भन्दै जान्छु। त्यहाँको लोकलकादेखि हाम्रो केन्द्रकाहरूले र सबले अनुभव प्राप्त हामी गरेकै छौँ। जस्तो भनिरहेको छु म पहिला खुसीको खबर सुनाइदिउँ। प्रदेश नम्बर 2 मा डाक्टर साहबले भन्नुभयो तराईमा चाहिँ 10वटा मेडिकल कलेज छ, गर्वको साथ भन्नुभयो, मलाई खुसी लाग्यो, बहुत खुसी लाग्यो। त तराई भनेको के भने मध्य तराई कि ओरिजिनल तराई, र तराईमा बसेका मेडिकल कलेजहरूले के कति योगदान दिएछन् आजसम्म त्यसको
मूल्याङ्कन
कहिले पनि त्यसको इम्पोर्टेन्स दिएन। आज विराटनगरको कुरा गर्ने हो भने विराटनगरको कुरा गर्ने हो, जस्तो अब हामीले अब जाउँ 2 नम्बर प्रदेशको कुरा छोडौँ, आज हामी 2 नम्बर प्रदेशको कुरा गरिरहेछौँ।
त्यो कसले दिएन? नै त्यो कसले दिएन?
3टा मेडिकल कलेजमा 2टा मेडिकल कलेज लगभग बन्द भइसक्यो डाक्टर साहबकै पाल्लामा, योभन्दा अगाडि बन्द भएको थिएन डिन साहबको पालोमा, उहाँलाई यो श्रेय जान्छ।
के डिन साहबले इन्डिकेट गर्दै हुनुहुन्छ?
र एउटा मात्र छ, अब त्यो पनि बन्द भइहाल्छ भेरी नियर फ्युचर, चिन्ता नगर्नुहोस्। किनभने उहाँहरूले जुन
होइन, तपाईँ किन यो निरुत्साहित कुरा गर्नुभएको छ? हामी त यो उत्साहित कुरा गरेर समृद्धि कसरी गर्ने भन्ने विषयमा छ।
सही होइन, यहाँ
यो होइन, यो यहाँलाई म आग्रह गरेर यो फोरम भनेको मन्त्रालयमा आज हामीले गरेको गतिविधिलाई एउटा चाहिँ प्रतिवेदन प्रस्तुत गऱ्यो भने राज्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो त तराईको कायापलट हुनसक्छ।
रियालिटीमा जाउँ, रियालिटीमा जाउँ, रियालिटीमा। हजुर हजुर,
किन निरुत्साहित हुने?
त्यही त म भन्न लागेको। यहाँ भनिन्छ क्वालिटी, मैले अब स्वास्थ्य मन्त्रीजीले भन्नुभयो एउटा कुरा, त्यस्तो छैन, अब तपाईँले बताइदियो।
म आफ्नै मेडिकल कलेजको कुरा गरौँ, national medical college 60% patient from India, इन्डियाबाट आइरहेछ।
60%
60% पेसेन्ट आएर मेरो record हेर्नुहोस् Every day.
every day.
एउटा मेडिकल कलेजले एउटा सहरको एउटा जिल्लाको कस्तो मगर प्रगति गरेको छ। अब एकदम एकदम सानो सर्टकटमा भन्ने हो भने एउटा नेसनल मेडिकल कलेजले नेपाल सरकारलाई चाहिएको के त? रोजगारी। कति बेरोजगारी त्यसले समस्या समाधान गरेको छ। कसैले अहिलेसम्म भन्न गएछ जे मेडिकल कलेज यस्तो राम्रो काम गरेको छ।
यसो गरौँ न हामी, यसो गरौँ अन्सारी सर, यसो गरौँ, समस्या के छ सञ्चालन गर्न र यहाँहरूले गरेको योगदानको मूल्याङ्कन किन भइरहेको छैन?
डाइरेक्ट 2400 सुन्नु सर, हजुर त्यही त दुःखको कुरा छ।
छोटोमा छोटोमा
सानो कुरा जस्तो अहिले के छ भने अहिले क्वालिटीको कुरा आइरहेको छ, जो क्वालिटी सिट काटिएछ। मैले 14 वर्ष 150 सिट चलाएँ, आज आएर काटेर सही गरिएछ।
त्यो मापदण्ड के फुलफिल भएको छैन?
के त्यही त मापदण्ड हाम्रै डिन साहबले मलाई इन्सपेक्सन गरेर 150 दिनुभएको, सोध्नुहोस् उहाँकै रिपोर्ट छ, म देखाइदिन्छु।
अहिले कति छ?
अहिले आएर सहयोग गरियो।
एकैछिन रोक्छु। उहाँको गुनासो के रह्यो भने डिन साहब, तपाईँकै पालामा अहिले पनि हुनुहुन्छ, 3वटामा 2टा त बन्द हुने स्थिति आइसक्यो र अहिले सञ्चालित अवस्था पनि बन्द हुनेछ, कोटा घट्यो भन्ने चिज छ नि।
यो नेपाल सरकारलाई सोध्नुपर्ने हो, यो मलाई सोध्नुपर्ने कुरै होइन।
प्रतिशोध जस्तो हो र यो होइन होला नि। समस्या के हो सुन्नु
अब तपाईँले भन्नुभयो क्वालिटीको, अर्कोतिर सिट काटिएछ, रेट घटाइएछ। एकजना हाम्रा सर्वमान्यजी हुनुहुन्छ, जुन बेला त्रिभुवन विश्वविद्यालयको जब कुरा हुन्छ उहाँ अनसनमा बस्ने सुरु गर्नुहुन्छ। अहिले केयु अन्तर्गतका मेडिकल कलेजहरूको सब आफ्नो सब कम्प्लिट भइसकेपछि अहिले आउनु भएछ नयाँ, हिजो अस्ति मात्र एउटा स्टेटमेन्ट आएछ।
अन्सारी सर, मापदण्ड र सरकारी नियमलाई मान्नु पर्दैन यहाँहरूले?
मैले त त्यो एकदम प्रष्ट भनिरहेको छु, मापदण्ड तपाईँको कम छ, नियम कम, नियम पालना गरेको छैन, प्रचलित कानुन बमोजिम पालना गरेको छैन, त्यसलाई बन्द गर्नुहोस्। आज
यहाँहरूलाई यो लाग्छ कि प्रतिशोध साधेर तपाईँहरूलाई च्यापिएको छ?
दुई नम्बर प्रदेशलाई ओन्ली 2 नम्बर प्रदेशलाई म तपाईँले बताइदिउँ, टार्गेट बनाइएछ, यति टार्गेट बनाइएछ। अब अर्को कुरा म तपाईँले भनिदिउँ, अरू मेडिकल कलेजले रिजर्भेसन 2 नम्बर प्रदेशका विद्यार्थीहरूको अहिले परिस्थिति, स्थिति परिस्थिति सबैले थाहा छ।
म एकैछिन
सुन्नु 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 सर, अब एकैछिन जब कुरा उठिसकेछ भने 2 नम्बर प्रदेशका विद्यार्थीहरू कहाँ जाने, कहाँ पढ्ने? मैले डिन साहबलाई पनि रिक्वेस्ट गरेको थिएँ जे डिन साहब 2 नम्बर प्रदेशमा एउटा सेन्टर त कम्तीमा इन्ट्रान्सको दिइदिनुहोस्। अहिले हरेक साल जुन भइरहेछ परिस्थिति, यस साल पनि आउँदाखेरि विद्यार्थीहरू ड्राइभरको स्ट्राइक थियो, कुन हालतमा कसरी आए, तिनीहरूको चाहिँ एउटा पनिसमेन्ट जस्तो भयो। अर्को कुरा, तराईमा पर्चेजिङ पावर यानि कि गरिबी धेरै छ, त्यहाँ यति ठुला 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 ठुला
आशय यसरी बुझौँ, प्रदेश नम्बर 2 को तराईमा फ्याकल्टिजहरू मेन्टेन गर्न प्रोटोकली जान गाह्रो भएको हिसाबले काठमाडौँको कम्पेरिजनमा तराईमा त्यो नियम लागू गर्न हुन्न भन्ने धारणा हो। यसरी बुझौँ।
होइन, त्यो नियम होइन, नियम तपाईँ लागू गर्नुहोस् तर रिजर्भेसन दिनुपर्छ 2 नम्बर प्रदेशको लागि, जस्तो अहिले म फिल गरिरहेको छु।
म आडेको पत्रकार महोदयतर्फ लाग्छु। अतुल सर, उहाँले भने जस्तै मापदण्डको कुराहरू नै नि, यो डिन साहबले गरेको कुरा, मन्त्रालयले, शिक्षा मन्त्रालयले गरेको भन्दा एउटा सिस्टमको कुरा हो। समस्या किन आउँछ उहाँले भने जस्तै?
हेर्नुहोस्, गुणस्तरको जहाँ कुरो आउँछ, गुणस्तर भन्नुको तात्पर्य काठमाडौँमा एउटा, राजविराजमा एउटा, अमेरिकामा एउटा, त्यस्तो हुन्न। गुणस्तर गुणस्तर हो, त्यो 100मा 100, 99 हुन्न, 98 हुन्न, 95 हुन्न, गर्नै पर्छ। गलत उपचारभन्दा उपचार नहुनु बेटर। हाम्रा चिकित्सकज्यूहरू पनि भन्नुहुन्छ, यदि भएन भने त्यही राम्रो, गलत उपचारभन्दा। जहाँसम्म केही खास सुविधाको छ त्यो सुविधा दिन सकिन्छ, तर गुणस्तरसँग सम्झौता गरेर होइन है। गुणस्तर कायम राख्दै सरकारले केही खास सुविधा केही विशेष समयको लागि, किनभने त्यस ठाउँमा त्यस इन्फ्रास्ट्रक्चर बिल्डअप हुन त्यो गर्न सक्छ। तर यदि राम्ररी हेर्ने हो भने हाम्रो पनि चुक छ। किन जानकी मेडिकल कलेजमा बारम्बार वर्षभरि, केही दिन अघि त्यहाँका स्टुडेन्ट्सहरू यहाँ हामीहरू कहाँ आएर बिन्ती गरिरहेको थिए कि हामी कसरी परीक्षा दिन सकौँ भनेर, पुरै देश जानिरहेछ त्यो कुरो। किन बारम्बार वर्ष त्यही मेडिकल कलेज लगानी गर्नेले पैसा उठाउन, त्यो अर्थात् त्यो चिकित्सा शिक्षा पैसा कमाउने धन्दा हो होइन, त्यो यो व्यक्तिको ज्यानसँग जोडिएको कुरो भएकोले यदि पैसो कमाउनु छ भने तपाईँ 15, 50%, 40%सम्म मार्जिन भएको व्यवसाय छ, त्यसतर्फ लाग्नुहोस्। यो व्यवसाय व्यवसाय होइन। अहिलेको तत्कालको स्थितिमा हेर्नु भने यो एउटा नोमिनल पर्सेन्टेज होला, जस अन्तर्गत एउटा कानुन परिधि अन्तर्गत रहेर अगाडि बढ्न सकिन्छ, यो कमाउनलाई होइन। सबभन्दा पहिले यही गर्नु एउटा बोर्डर मार्क क्लियर गर्नु पर्यो कि हस्पिटल्स, मेडिकल कलेज पैसा कमाउन स्टेबल गर्ने हो कि यो उपचारको लागि, सेवाको लागि, यावत यो सेवामूलक व्यवसाय हो। र जहाँ सेवामूलक व्यवसाय जोडिन्छ त्यहाँ पूर्ण व्यवसाय हुन्न। तपाईँ पर्सेन्टेजको हिसाबले धन्दा गर्न पाउनुहुन्न। त्यति हेक्का राख्नुपर्छ र त्यस अनुसार लगानी गरेर अगाडि बढ्दा कुनै समस्या हुन्न। 2 नम्बर प्रदेशमा हाम्रा कुनै लगानीकर्ताज्यूहरूलाई केही अप्ठ्यारो नै हुन्न। यति मात्र ठान्नुहोस्, यो सेवामूलक व्यवसाय हो, यहाँ कमाउन हामी आएका होइनौँ। यहाँ केही खास नोमिनल पर्सेन्टेज लिएर हामी देशको सेवा, आफ्नो क्षेत्रको सेवा गरिरहेछौँ भनेर अगाडि बढ्नु पर्यो।
ठिक छ, हामी दोस्रो खण्डमा बाँकी विषयवस्तु जति आएका छन् त्यसलाई सम्बोधन गरौँला। पहिलो खण्डलाई हामी यहीँ अन्त्य गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, हाम्रो उद्देश्य भनेको सञ्चार माध्यमबाट सकारात्मक सन्देशहरू दिन पाऊँ, समृद्धिको कुराकानी यसरी नै गरेर पछिल्लो प्रोग्रामहरू यसरी गर्दै गर्दाखेरि यो भयो भन्ने खालको पब्लिक र सबैलाई देखाउन पाऊँ भन्ने नै हो। स्वास्थ्य दर्पण तराई विशेष भाग 3 को पहिलो खण्ड यहीँ अन्त्य गर्छौँ। हेरेर साथ दिनुभयो, हामी धेरै आभारी छौँ। दोस्रो खण्डमा बाँकी विषयवस्तुलाई जोड्नेछौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।